मन्दिर परिसरको दृश्यहरू तपाईहरू माझमा देखाइरहेका छौँ र बाराको महागढीमाई नगरपालिका स्थित गढीमाई मन्दिरमा हरेक 5 वर्षमा लाग्ने यो मेलाको हरेक गतिविधिहरू, त्यसै गरी दर्शनार्थीको प्रतिक्रिया हामी तपाईहरू माझमा जहिले पनि जोडिरहेका हुन्छौँ।
तार गिर जाई।
र यति बेला मन्दिरमा बाँधेको धागोको कारण केही समयको लागि यहाँ पूजा रोकिएको छ। रुखमा बाँधेको धागोमा सानो आगो सल्किँदाखेरि त्यसले दर्शकहरूमा अलिकति दर्शनार्थीहरूलाई असहज भएको कारणले अलिकति हुलदङ्गा भएको हो। यद्यपि यति बेला त्यो नियन्त्रणमा आइसकेको छ र आम दर्शनार्थीहरूलाई पनि यहाँ मन्दिरमा विभिन्न मनोकांक्षा राख्दै रुखहरूमा धागा बाँध्ने प्रचलन पनि रहेको छ र त्यो धागो र धूपले गर्दाखेरि आगो सल्किएको छ र त्यो आगो अहिले नियन्त्रणमा आइसकेको छ र पुनः दर्शनार्थीहरू दर्शनको क्रम सुरु भइसकेको छ। हामी यहाँको मन्दिर परिसरको दृश्य निरन्तर तपाईँहरू माझमा देखाइरहेका छौँ। तपाईँहरू कुन ठाउँबाट आउनु भएको?
म सर्लाहीबाट।
सर्लाही भनेपछि यहाँ नजिकै है,
मलङ्गवा हेर्नु, सदरमुकाम मलङ्गवा आजै आउनुभयो।
आजै आउनुभयो? अनि कति टाइम लाग्यो नि दर्शन गर्न?
यहाँ दर्शन गर्नलाई 1 घन्टा जति
एक घन्टा लाइनमा बसेपछि पाउनुभयो।
लाग्यो।
विगतमा आउनुहुन्थ्यो कि आउनुहुन्थेन तपाईँहरू?
छुट्टी भएपछि कहिलेकाहीँ।
पञ्चवर्षे मेलामा तपाईँ आउनु भएको थियो योभन्दा पहिला?
आएको थियो।
अनि पहिला र अहिलेमा के परिवर्तन पाउनु भयो नि?
धेरै परिवर्तन भएको छ।
अहिलेको व्यवस्था चाहिँ राम्रो बनाइदिएछ, पहिलाभन्दा अहिले राम्रो छ।
तपाईँहरू चाहिँ कुन ठाउँबाट आउनु भएको?
सँगै छ, सँगै मलङ्गवाबाट।
बनाएर आउनुभयो। अनि त अझै जस्तो एउटा दर्शनार्थीको हिसाबले अझ के व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ यहाँ?
भन्दा व्यवस्था पनि राम्रै छ।
हस्, धन्यवाद।
पुलिसहरूले अलिक गडबडी गर्यो, लाइनमा बस्न दिएन क्या, धेरै लाइन घुइँचो लाग्यो लाइनमा।
हस्, धन्यवाद। हामी यहाँको गतिविधिसँगै तपाईँहरू माझमा यहाँ उपस्थित दर्शनार्थीहरूको प्रतिक्रियाहरू पनि जोडिरहेका छौँ। अब भोलिदेखि मूल पूजा पनि सुरु हुने भएको हुनाले पनि आज बिहानदेखि विगतमा एउटा मात्रै लाइन लगाइएकोमा आज बिहानदेखि मन्दिर परिसरको करिब 1 किलोमिटर टाढादेखि नै दुईवटा लाइन लगाएर दर्शनार्थीहरूलाई जोडिएको छ र कतिपय दर्शनार्थीहरू जो चाहिँ भारतको बिहार, उत्तर प्रदेश, पश्चिम बङ्गाल लगायत विभिन्न टाढा टाढाबाट, त्यसै गरी नेपालकै पनि टाढाबाट आएका दर्शनार्थीहरू चाहिँ खेतमै अस्थायी टहराहरू बनाएर पनि उहाँहरूको बसोबासको लागि व्यवस्था गरिएको छ। र हामी यहाँ देख्न सक्छौँ दर्शनार्थीहरूको भिड बढेसँगै सुरक्षाकर्मीहरूले पनि सुरक्षा व्यवस्थापन गर्न अलिकति अप्ठ्यारो भएको अवस्था छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूले पनि व्यवस्थापनमा सहयोग गरिरहेका छन्। यद्यपि बिहानदेखि नै दर्शनार्थीहरूको संख्या भने कम भएको छैन। भोलि यहाँको मुख्य झाँक्रीले आफ्नो शरीरका 5वटा अङ्गबाट मातालाई रगत चढाएसँगै आफै एउटा दीप प्रज्वलन हुन्छ र दीप प्रज्वलन भइसकेपछि बलि सुरु हुन्छ। बलिको लागि 23 गते राँगाको र 24 गते बोकाको बलि दिने कार्यक्रम रहेको छ। त्यसै अनुसारको तयारीहरू पनि गरिएको छ। हामी ती दृश्यहरू पनि तपाईँहरू माझमा जोडिरहेका छौँ। त्यसै गरी यहाँ मन्दिर परिसर मात्र नभएर विभिन्न मेला लागेको छ। करिब 1-1.5 बिघा क्षेत्रफलमा मेला लागेको छ, जहाँ चाहिँ मनोरञ्जनात्मक गतिविधि लगायत विभिन्न प्रवर्धन हुने भारतका विभिन्न पवित्र तीर्थस्थलहरूको, त्यसै गरी नेपालको तीर्थस्थलहरूको पनि नमुना बनाइएको छ र ती दृश्यहरूलाई पनि हामी तपाईँहरू माझमा जोडिरहेका छौँ।
र हामी निरन्तर यहाँको दृश्य देखाएसँगै विभिन्न व्यक्तित्वहरू जो चाहिँ दर्शनार्थीहरू आउनु भएको छ उहाँहरूसँगको प्रतिक्रियालाई पनि तपाईँहरू माझमा जोडिरहेका छौँ। त्यसै गरी यहाँको दृश्यहरूलाई तपाईँहरू माझमा जोडिरहेका छौँ। यहाँ मन्दिर परिसरभित्र बिहानैदेखि श्रद्धालुहरूको करिब मङ्सिर 1 गतेदेखि नै मेला सुरु भएसँगै श्रद्धालुहरूको घुइँचो लाग्ने गरेको छ भने अब मूल पूजा नजिकिएसँगै अझ बढी श्रद्धालुहरू आउने क्रम छ। विशेषतः भोलिदेखि बलि सुरु भएपछि अझ जति दर्शनार्थीहरू आज त्यसको दोब्बर दर्शनार्थीहरू आउने आकलन गरेको छ र त्यही अनुसारको तयारी भइरहेको छ।
हजुर, हामी सर्लाही मलङ्गवा।
तपाईँहरू कुन ठाउँबाट आउनु भएको? ए, यहाँ नजिकैबाट?
होइन, टाढा हो,
सर्लाही मलङ्गवाबाट
100 किलोमिटर टाढा छ यहाँबाट।
ए, अनि आजै आउनुभयो कि हिजो?
आजै आउनु, बिहान आएको।
बाइकबाट
पहिलोचोटि आउनु भयो यसपालि गढीमाईको कि?
थिएँ, बच्चामै आएको थिएँ क्या,
हजुर हजुर।
ए,
सानो छँदा नै आएको थिएँ होइन, अहिले ठुलो भइसक्यो। सानो लगभग लगभग 10 वर्ष पहिला आएको,
अनि कस्तो लाग्यो त यसपालि आउँदाखेरि?
धेरै रमाइलो। यहाँ पहिलोचोटि हेरिरहेको छु, लगभग लगभग 10 वर्षपछि होइन, हेर्न भव्य छ, पहिलाभन्दा पनि अलि राम्रो बनाएको छ, राम्रो लागिरहेको।
व्यवस्थापन कस्तो लाग्यो मन्दिरमा? जुन किसिमको जसरी दर्शनार्थीहरूको भिड छ त्यो अनुसारको व्यवस्थापन कस्तो लाग्यो?
यहाँको ठिकै छ, अलि आउँदा आउँदा अब दर्शकहरू नै यस्तो, दर्शालुहरू यस्तो छ, सबै श्रद्धालुहरू आउँदा आउँदा भिड हुन्छ धेरै होइन, त्यही भएर के भन्ने अब यस्तै हो, भिडमा केही गर्न सक्दैन।
ए, अनि आज आएर यतै बस्नुहुन्छ वा तपाईँहरू फेरि आएर गइहाल्नुहुन्छ?
बेलुकातिर हामी फर्कन्छौँ।
ए, अनि मेलाहरू घुम्नुभयो?
हजुर, अहिले घुमाएन, पहिला दर्शन गर्न आएको।
ए, दर्शन गरेर अब मेला घुम्नुहुन्छ।
हजुर।
हस्, धन्यवाद। दर्शकबिन, हामी निरन्तर तपाईँहरू माझमा यहाँका दृश्यहरूलाई देखाइरहेका छौँ। विशेषतः यहाँको छिमेकी जिल्लाहरूको मानिसहरू बिहानै आउने गर्छन् भने टाढा टाढा जस्तै भारतको, नेपालको टाढा क्षेत्रबाट आएका मानिसहरू पनि बिहानै यहाँ आएर त्यसपछि कतिपय व्यक्तिहरू चाहिँ अस्थायी टहराहरू बनाइएको छ श्रद्धालुहरूको लागि। खेतमै विभिन्न स्थानीय पालिकाहरूले अस्थायी टहरा, त्यसै गरी निशुल्क खाना लगायतको व्यवस्था गरेका छन्। त्यहाँ पनि दर्शनार्थीहरू बसेर कतिपयले मेला घुमेर जाने गर्दछन् भने कतिपय नजिक भएका व्यक्तिहरू चाहिँ आजै माताको गरेर आजै फर्किने पनि छन् भने कतिपय चाहिँ भोलि जसले चाहिँ भाकल गरेका छन् मातालाई उनीहरू चाहिँ आज आएर भोलि बलि दिएर अनि त्यसपछि जाने प्रचलन पनि रहेको छ।
हजारौं वर्ष पहिला भगवान दास चौधरी जेलमा हुँदाखेरि उहाँले एउटा सपना पाउनु भएको थियो, माताले मेरो त्रिशूल र मेरो मूर्ति स्थापना गरेर पूजा गर्यो भने तिमी जेल जीवनबाट मुक्त हुन्छौ र दुःख कष्ट नाश हुन्छ। त्यसै अनुरूप उहाँले गर्दाखेरि उहाँ जेल मुक्त पनि हुनुभयो, दुःख कष्ट नाश पनि भयो भन्ने आस्था छ। र त्यसै अनुसार यो गढीमाईको स्थापना भएसँगै माताको दर्शनको लागि वर्षेनी करोडौं दर्शकहरू यहाँ आउने गर्दछन्। विशेष त 5 वर्षीय मेलामा यहाँ नेपाल, भारत लगायत विश्वभरिकै हिन्दू धर्ममा आस्था राख्ने दर्शकहरू, दर्शनार्थीहरू यहाँ आउने गर्दछन् र मातासँग आफ्ना विभिन्न मनोकांक्षाहरूलाई जोडिरहेका हुन्छन्, मनोकांक्षा मागिरहेका हुन्छन् र मनोकांक्षा पुरा हुनेहरूले जसले भाकल राखेका हुन्छन्, यही पञ्चवर्षीय मेलाको अवसरमा चाहिँ यहाँ बलि पनि दिने चलन रहेको छ। त्यसै गरी विभिन्न मनोकांक्षा राखेर भाकल राख्नेहरूले परेवा पनि उडाइरहेका हुन्छन्। यति बेला हामी मन्दिर परिसरको दृश्य तपाईँहरू माझमा देखाइरहेका छौँ, जहाँ बिहानदेखि नै भिड लागेको छ दर्शनार्थीहरूको र हामी दर्शनार्थीहरूसँगको प्रतिक्रियाहरूलाई पनि तपाईँहरू माझमा निरन्तर जोडिरहेका छौँ। ठीक है। यसै बीचमा भारतबाट आएका श्रद्धालुहरू पनि हुनुहुन्छ हामीसँग। म उहाँसँग छोटो प्रतिक्रिया लिन्छु। आप लोग भारत से किस जगह से आए?
सीतामढ़ी जिला से आए हैं।
अच्छा, पहली बार आए हैं यहाँ या पहले भी आ चुके?
पहली बार आए हैं।
गढ़ीमाई के बारे में कहाँ से सुने आप लोग, क्या क्या सुने?
हम लोग तो बहुत कुछ सुने हैं, जो अच्छा मेला लगता है, 5 साल के बाद लगती है, इसलिए आते हैं हम लोग।
अच्छा, कितने आदमी आए हैं आप लोग? टीम बना
हम लोग 12 आदमी आए हुए हैं।
आज ही आए हैं या
कल आए थे, स्टेशन पर रुके थे, आज सुबह में आके यहाँ आए हैं।
दर्शन हो चुका है या?
दर्शन हो चुका है।
अच्छा, कैसा लगा यहाँ का व्यवस्थापन? दर्शन करने में कितना सहज है, व्यवस्थापन कैसा लगा आप लोग?
बहुत बढ़िया है, बढ़िया लगा, बहुत बढ़िया।
बढ़िया लगा व्यवस्था। धन्यवाद। दर्शकवृन्द, नेपाल मात्रै नभएर भारतबाट पनि विभिन्न दर्शनार्थीहरू यहाँ आउने गर्दछन्। त्यसै गरी अन्य मुलुकहरूबाट आउने दर्शनार्थीहरूको संख्या पनि निकै उल्लेख्य छ र हामी सकेसम्म सबै दर्शनार्थीहरूको प्रतिक्रिया जोड्नलाई भारतीय दर्शनार्थीहरू जसले चाहिँ नेपाली बुझ्नुहुन्न उहाँहरूलाई हामी हिन्दी भाषाबाट, त्यसै गरी कतिपय यहाँका स्थानीय पनि नेपाली नबुझ्दाखेरि हामी मैथिली र भोजपुरीबाट पनि उहाँहरूसँगको प्रतिक्रिया लिएर तपाईँहरू माझमा जोड्ने गर्छौँ र त्यसै गरी यहाँको दृश्य हामी निरन्तर तपाईँहरूलाई देखाइरहेका छौँ।
विगतमा पनि यहाँ अन्य समय जस्तै यो पञ्चवर्षीय मेला आयोजना नहुँदाखेरि पनि थुप्रै मात्रामा यहाँ दर्शनार्थीहरू आउने गर्छन्। विशेष त शनिबारको दिनमा यहाँ निकै भिड हुने गरेको हामीले स्थानीयहरूबाट जानकारी पाएका छौँ। यहाँ आएर मातालाई दर्शन गरेर कुनै भाकल राखेको खण्डमा पुरा हुने धार्मिक आस्था रहेको छ। त्यही आस्था बोकेर हरेक दिन लाखौं श्रद्धालु यति बेला गढीमाई मन्दिर आएर दर्शन गरिरहेका छन्। ती दृश्यहरू त्यसै गरी गढीमाई मन्दिरसँगै करिब 1-1.5 बिघा क्षेत्रफलमा मेला लागेको छ। त्यो मेलाहरूमा विभिन्न मनोरञ्जनात्मक गतिविधिहरू, त्यसै गरी यहाँको स्थानीय लगायत अन्य क्षेत्रका उत्पादनका सामग्रीहरू प्रवर्धन गर्नको लागि राखिएको छ। त्यसको दृश्यहरू पनि हामी तपाईँहरू माझमा निरन्तर।